कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु।
नागरिकता सम्बन्धी कसुरमा गत मंगलबार कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परे। उनी विरुद्ध गत वैशाख 16 गते नै प्रहरीमा जाहेरी परेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली पुगेर उनलाई कार्यकक्षबाटै पक्राउ गरिएको थियो। पक्राउ परेका उनलाई त्यसै रात जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा ल्याइयो। बुधबार धनुषा जिल्ला अदालतमा पेश गर्दा सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइएको थियो। म्याद सकिएपछि पुनः अदालतमा पेश गर्दा शुक्रबार पनि अदालतका न्यायाधीश रोमाकान्त गेवालीको इजलासले उनलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइएको श्रेष्ठदार कैलाश प्रसाद भट्टराईले जानकारी दिए। उनलाई जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको थियो। तर शुक्रबार राति नै सिरोहियाको स्वास्थ्यमा समस्या देखिएपछि जनकपुर स्थित काव्य अस्पतालमा उनलाई भर्ना गरिएको छ। उनको मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको बताइएको छ। सिरोहिया पक्राउ परेदेखि नै सर्लाहीको हरिवनका डाक्टर इन्द्रजित महतो पनि चर्चामा छन्, किनभने इन्द्रजितले नै गत वैशाख 16 गते सिरोहिया विरुद्ध नागरिकता सम्बन्धी जाहेरी जिल्ला प्रहरीमा दिएका थिए। त्यसै कारणले उनी को हुन् भन्ने जिज्ञासा धेरैको मनमा उब्जिएको छ। सिरोहियाको जन्ममिति 2019 राखेर 2033-34 सालमा धनुषाबाट जारी भएको नागरिकताको नम्बर र 2036 साल भदौ 20मा जनकपुर उपमहानगरपालिका वडा नम्बर 2 ठेगानाबाट शिवजी साहु तेलीको नाममा जारी भएको नागरिकता नम्बर एकै रहेको महतोको दावी छ। अस्पतालमा बिरामी हेर्दै गर्दा एकजना अपरिचित व्यक्तिले सिरोहियाको डकुमेन्ट सहितको फाइल दिएको इन्द्रजितको भनाइ छ। सुरुमा गम्भीरताका साथ नलिए पनि कैलाश सिरोहियाको नाम देखेपछि चासो लागेर अध्ययन गर्दै गर्दा केही खोट भेटाएको र शंका लागेर एउटा नागरिकको हिसाबले राज्यलाई जानकारी दिनका निम्ति प्रहरीमा उजुरी लिएर गएको उनी बताउँछन्। हरिवनमा पोलिक्लिनिक सञ्चालन गर्दै आएका डाक्टर इन्द्रजित यसअघि धरानमा प्राध्यापक थिए। उनी सामाजिक क्रियाकलापमा पनि सक्रिय छन् भन्ने राजनीतिमा पनि आबद्ध छन्। उनको राजनैतिक पृष्ठभूमि भन्ने स्थिर छैन। डाक्टर इन्द्रजितले राजा पृथ्वीनारायण शाहको तस्बिर गाउँ गाउँमा घर घरमा राखेर उनको सम्मान गरौं भन्ने सार्वजनिक आह्वान नै गरेका थिए। उनी नेपाली कंग्रेसको चौथो महाधिवेशनबाट हरिवन वडा नम्बर 9बाट क्षेत्रीय प्रतिनिधि निर्वाचित भएका थिए। यद्यपि उनी कांग्रेसमा धेरै टिक्न सकेनन्। त्यसपछि नेकपा एमाले प्रवेश गरेर केही समय सक्रिय भए, तर केही समयपछि उनले एमाले पनि त्यागे। 2079को आम निर्वाचनमा डाक्टर इन्द्रजितले सर्लाही क्षेत्र नम्बर 3 क बाट प्रदेशसभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनावमा उनले जम्मा 686 मत प्राप्त गरे। चुनाव हारेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका थिए। हाल उनी रासोपाका प्रदेश सदस्य समेत रहेको सामाजिक सञ्जालमा उनले पोस्टर नै राखेका छन्। उता सिरोहियामाथि अनुसन्धान गर्ने 6वटा कारण देखाएको प्रहरीले थप अनुसन्धान गरी अझ स्पष्ट गर्लान् कि अदालतले धरौटीमा छाड्लान् भन्ने आम दर्शकलाई हेर्न बाँकी छ।